Hello guys, welcome to my new video. तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म मिनी भ्लग लिएर आइसकेको छु तपाईँहरू सामने। आज चाहिँ म छिट्टो उठेर बाहिरको नजारा हेर्न चाहन्छु र यस्तो राम्रो हराभरा हरियो देख्छु, एकदम हावा पनि सिरिरिरी चलिरहेछ, आहा आनन्द छ। त्यसै कारणले अनि भित्र जान्छु त साइकल प्यासेजमा देख्छु। यो प्यासेजमा त अनि बाटो त साँघुरो हुन्छ भित्र बाहिर गर्नको लागि, त्यसै कारणले यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने मेरो सोच आउँछ र यसलाई चाहिँ म निकाल्न चाहन्छु र यसलाई निकालेर मैले टक्क साइडमा राख्छु। राखिसकेपछि यसो भित्र हेर्छु पनि, भित्र त यो त मान्छे बस्नुपर्ने ठाउँमा त ओछ्याएको छैन, पाहुना पाछा को आउँछ को आउँछ बस्नुपर्छ। त्यस कारणले यसलाई चाहिँ मैले मिलाएर ओछ्याउँछु, किनकि पाहुनाको सत्कार गर्ने हाम्रो कर्तव्य हो। अनि टक्क कुर्सी सुर्सी पनि मिलाएर टक्क राख्छु, मान्छे आयो भने बस्न सजिलो हुन्छ त्यसकारण। अनि यसो बाहिर हेर्छु, बाख्रा बस्तु पनि टक्क बसिरहेछन्, यता भैँसी पनि बसिरहेछ। अनि टक्कसँगले हेर्दा हेर्दै यहाँनिर बाख्रा बस्तुहरू पनि छन्, त्यसै कारणले देखाउँछु तपाईँहरूलाई। अनि यिनीहरू चाहिँ घाँस खाइरहेको देख्छु। अनि घाँस खाएको देखेपछि त मैले काम गर्नु परेन। अनि यसो खेतबारीतिर जानु पऱ्यो भनेर यता साइडतिर लाग्छु त यहाँनिर त एउटा अम्बकको रुख ढलिरहेको र देख्छु। टक्कसँगले हेर्छु त अम्बक पनि फलिरहेको, एकदम मिठो जस्तो लाग्यो हेर्दा पनि, टक्क खाउँ खाउँ परेको। टक्क एउटा टिपेँ मैले, टिपेपछि अब यसलाई त त्यत्तिकै खानु भएन, यसलाई चाहिँ अब किचनतिर लगेर यसलाई सरसफाइ गरेर खानुपर्छ भन्ने सोच्छु र किचनमा टक्क आउँछु। आएपछि त यहाँ क्लिपबोर्ड र चक्कु देख्छु र त्यसलाई त्यहाँ राखेर यसलाई चाहिँ धुनुपर्छ पहिले, अनि मात्र खानुपर्छ भन्ने मलाई मम्मीले सिकाएको संस्कार हो। यो चाहिँ थाहा पाएपछि मैले यो सरसफाइ गर्छु, मजाले धुन्छु। धोइसकेपछि त यसलाई काटकुट गरेर काट्नु त पऱ्यो, त्यत्तिकै दाने खानु त भएन। टक्क यसलाई पिस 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 बनाएँ। अनि एक्लै खानु पनि भएन नि त, अब मम्मी बाबा पनि सम्झिनु पऱ्यो हल्का खाने बेलामा त। टक्कसँगले मम्मी बाबालाई पनि राखिदिएँ। अनि त्यसपछि त म पनि दिन थालेँ गम कि गम, गम कि गम। Thank you so much guys, आजको लागि यति नै। यस्तै खाएको भिडियो, यस्तै मिनी भ्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला र छेउमा रहेको बेल आइकन बजाउन नभुल्नुहोला। Thank you so much guys.